सम्पूर्ण साथीहरूलाई एकमुष्ट रूपमा दुई हात जोडेर नमस्कार छ, स्वागत छ यो क्वेसन एन्सर सेसनमा तपाईँहरूलाई। हामी आज यो मूल्याङ्कन पाठसँग सम्बन्धित विभिन्न क्वेसनहरू यहाँ तपाईँका माझमा गर्ने नै छौँ। किन क्लास लिनु हुँदैन पूर्णिमाजी? क्लास लिएकै हो यो क्वेसन, यता सरले पढाउँदै हुनुहुन्छ, त्यही भएर मैले क्वेसनतिर। एकदम कुशलजी तपाईँ आउनुभयो, त्यसै आराम छ, तपाईँ आराम हुनुहुन्छ? आशाजी म पढाउँछु नि, मैले पढाउन त मैले भनेकै छैन, शिक्षाको पाठ हो, म मजाले पढाउँछु। ल धेरै साथीहरूले चाहिँ एकको निरन्तर मूल्याङ्कन प्रणालीको उद्देश्य निम्न मध्ये कुन चाहिँ होइन, होइन सोधेको छ है, निरन्तर कुन चाहिँ होइन भने हुनुभयो। सरकारवालाको सक्रिय सहभागिता बढाउनु, बालबालिकाको सिकाइ उपलब्धि स्तर प्रोत्साहन गर्नु, ठिक छ। शिक्षक विद्यार्थीको नियमितता वृद्धि गर्नु हो, प्राथमिक शिक्षाको दक्षता भनेपछि घजो होइन। ल तपाईँहरूले भनेको एकदम होइन, सहजीकरण गर्नको लागि त हरेक साना साना कुरा पनि मलाई यो थाहा छ कि म हरेक विद्यार्थीसँग हरेक चाहिँ नि बालबच्चासँग नजिक हुन्छु, अनि साना साना कुरा पनि आफूलाई लागेका कुरा ठुलै हो जस्तो लाग्छ, त्यही समाधान गरिदिए हुन्थ्यो भने जस्तो लाग्छ, त्यस कारणले पनि त्यसलाई चाहिँ प्रायोरिटी दिएको। ल धेरै साथीले दुईको पनि डी भन्नुभयो, सी पनि भन्नुभयो। ल मलाई त्यस्तो लाग्छ, अब तपाईँहरूलाई कस्तो लाग्छ भन्न पाउनुहुन्छ। मजाले हाँसी हाँसी तपाईँहरूले मनमा लागेका कुरा तपाईँहरूले मजाले भन्न सक्नुहुन्छ। त्यसमा मैले कुनै झर्को मान्ने मेरो बानी छैन है। ल welcome छ, तपाईँ कता हराउनु भयो, राणाजी कहाँ जानुभयो भन्ने ठुलो चाहिँ नि चिन्तै थियो, तपाईँ आउनुभयो। ल ठिक छ, यो पनि खुसी छ। ल सम्पूर्ण कार्यक्रमको नतिजालाई तलको कुन चाहिँ पक्षले समेट्छ? ल हेर्नुहोस्, सम्पूर्ण कार्यक्रमको नतिजा, नतिजा भनेपछि विद्यार्थी मूल्याङ्कन, सन्दर्भ मूल्याङ्कन, प्रक्रिया मूल्याङ्कन, उपलब्धि मूल्याङ्कन। लास्टमा उपलब्धि हेरेपछि, रिजल्ट हेरेपछि बल्ल सबैको चाहिँ नि मूल्याङ्कन हुन्छ। रिजल्टले सबैलाई हामीले पढ्ने कुरा आफ्नो ठाउँमा छ, तर सही बाटो देखाउने मान्छे चाहिन्छ। त्यो मध्ये विष्णु सर बेस्ट सर हो भन्नुभएको छ धमलाजी, पर्मिलाजी। अब तपाईँहरूकै यही माया ममता अनुसार तपाईँहरूको पनि नतिजा पनि यसै किसिमको। नाप्न प्रयोग गरिने फित्ता टेप, यो चाहिँ निश्चित अनुपात भनेको छ होइन, भनेपछि चाहिँ अनुपातिक भयो। स्केलले चाहिँ नापेर दिने भनेपछि अनुपातिक भन्न पर्यो यसलाई, रेसियो एकदमै। यो विभिन्न फरक फरक हुन्छ, विभिन्न व्यक्तिका आफ्ना सोचाइ हुन्छन्। तपाईँहरूको पनि सबैको मेहनत चाहिँ कसैको पनि को भन्दा को कम होइन। ल ल धर्मराजजी, ओके, तपाईँको उत्तर बेस्ट छ। ल क्वेसन नम्बर 5, आशाजी सी नम्बर हुँदैन भन्नुभएको छ। अनुपात के 1 2 3 4 निश्चित फिता नाप्दाखेरि अनुपातमा जाने भयो कि अनुपात स्केल हुने भयो। प्रतिफलको सूचकमा पर्ने सूचना कुन हो? प्रतिफल, ल हेर्नुहोस्, विद्यार्थी र शिक्षक क्रियाकलाप सम्बन्धी सूचना, आर्थिक र प्रशासनिक प्रक्रियासँग सम्बन्धित सूचना, अनि मानवीय स्रोत व्यवस्थापन, अनि मानवीय स्रोत व्यवस्थापन सम्बन्धी सूचना, प्रगति र उपलब्धि सम्बन्धी। प्रतिफल भनेपछि प्रतिफल भनेको के हो? प्रश्न बुझ्न पर्छ है। प्रतिफल के को लागि हेरिन्छ? लास्टमा रिजल्टसित प्रतिफल कस्तो आयो होइन, हामीले लगानी गरेपछि त्यसको प्रतिफल के पाइयो भनिन्छ नि। प्रतिफलसँग सम्बन्धित भनेको के हो? प्रतिफल भनेको उपलब्धि हो। कति मिठो कुरा गर्नुभयो है, त्यसरी बुझ्नुहुन्छ। प्रतिफल भनेको उपलब्धि हो, उपलब्धिसँग सम्बन्धित छ भनेपछि ल यो पनि 100% उत्तर ठिक आयो। ल भेरी गुड, प्रगति र उपलब्धि उस्तै हो भन्नुभएको छ। ल जगदीशजी एकदम धेरै राम्रो कुरा गर्नुभएको छ। ल हेर्नुहोस्, अब छमा जाऊँ क्वेसन नम्बर। अहिलेसम्म त्यस्तै भइरहेछ है पर्मिला। तल उल्लेखित आधारहरूमध्ये विषयवस्तु छनौटको आधार कुन हो? विषयवस्तु छनौट, तपाईँको पनि ठिक छ, मेरो पनि ठिक छ भन्नुभएको छ आरकेजी, ठिक छ। तल उल्लेखित आधारहरूमध्ये विषयवस्तु छनौटको आधार कुन हो? विषयवस्तु छनौट गर्दा के को आधारमा गरिन्छ? विषयवस्तु क्षेत्र निर्धारणको आधार हो कि समन्वयको हो कि क्रम निर्धारणको हो कि वैधता? सबै विषयवस्तुलाई समेट्न सक्ने गुण भनेको वैधता हो, भनेपछि सबैलाई समेट्न पर्छ भनेर वैधताको आधार हुन्छ है। ल ए यो वैधता पढिसकेपछि तपाईँले क्लियर बुझ्नुहुन्छ है, अहिले नबुझेको भए पनि तपाईँले चाहिँ बुझ्नुहुन्छ। हामी पढ्न बाँकी छ। ल एकदम सुषमाजी, तलका मध्ये कुनलाई मापनबाट प्राप्त तथ्याङ्कबाट व्याख्या गर्दा वर्णन गर्न प्रयोग गरिने एउटा भाग भनेर चिनिन्छ? ल हेर्नुहोस्, मापनबाट प्राप्त तथ्याङ्कहरूलाई व्याख्या तथा वर्णन गर्न उपयोग गरिने भाग, वर्णन गर्न उपयोग, वर्णन गर्न हो तथ्याङ्कहरूलाई मापनबाट प्राप्त, मापन गरिसकियो, मापन भनेपछि यो मापन हुने कुरो भएन, परीक्षा परीक्षण यिनी आइसके।
यो परीक्षा गरेपछि बल्ल मापन गरिन्छ होइन। अनि परीक्षण भनेको यो मापनबाट तथ्याङ्क आइसक्यो, रिजल्ट आइसक्यो। अब तपाईँले जानी जानी ल हेर्नुहोस्, यहाँ परीक्षण, परीक्षा, मापन, आकलन। यहाँ प्रश्नले आफैले के भनेको छ भने मापनबाट प्राप्त तथ्याङ्क भनेको मापन गर्नलाई पहिला परीक्षा लिन पर्यो। अङ्क मापन भनेको के हो? परीक्षामा 100मा चाहिँ 50 ल्यायो त्यो आकलन हो। त्यो 100मा 50 ल्यायो भनेको त्यो के हो? परीक्षण कापी परीक्षण गरिसकियो भनेपछि त्यो एउटा भाग हो भन्ने के रहेछ? सिधै तपाईँले नबुझे पनि यिनी तिनवटा अर्थ लाउँदा सिधै आकलन। ल राजेन्द्र अग्रिजी welcome छ, स्वागत छ। ल आकलन हो यो नयाँ अवधारणा हो मूल्याङ्कनको। परीक्षा मापन मूल्याङ्कन मध्येको लेटेस्ट अवधारणालाई हामीले आकलन भनिन्छ है। ल मूल्याङ्कनका प्रकारलाई चार प्रकार, स्थान निर्धारण, निर्माणात्मक र निदानात्मक मूल्याङ्कन भनेर कसले वर्गीकरण गरेका छन्? तीन प्रकार हो। प्रकारलाई स्थान निर्धारण, निर्माणात्मक र निदानात्मक गरेर तीन प्रकारमा होइन। पिडब्लु एयरसन र जिजे मण्डलीले। ए ठिक छ। सुषमाजी हजुरले पढाउको यो टपिक्सको त एकदम दिमागमा बसेको छ भन्नुभएको छ। हो, यसरी दिमागमा बस्यो भने ठ्याक्क चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ पढ्दै गर्दाखेरि, ट्याक्क चाहिँ बुझ्दै गइयो भने। नै चार हो प्रकार, तर यहाँ तीन भनेर पनि एउटा वैज्ञानिकले भनेका थिए। तिनको चाहिँ खासमा चार हो, अझै दुईटा पनि भनेका छन् अर्कोले विद्वानले। ल निरन्तर विद्यार्थी मूल्याङ्कन प्रक्रियालाई कक्षा 1 देखि 3 सम्म लागू गर्ने तलका मध्ये कुन आवधिक योजना हो? 1 देखि 3 सम्म आवधिक योजना। ल हेर्नुहोस्, 1 देखि 3। अब तपाईँले के बुझ्नुपर्छ भने यस्तो प्रश्नमा, ल हेर्नुहोस् है, तपाईँले यस्तो प्रश्नमा के बुझ्नुपर्छ भने आवधिक योजना भनेको 13बाट सुरु भएको हो। हो, 4 भनेको भए घ हुन्थ्यो एकदम फर्मिलाजी, यो त तपाईँहरूलाई कण्ठै छ। अनि आवधिक योजना भनेको पहिलो आवधिक योजना 2013बाट पञ्चवर्षीय योजना हुन् भन्ने तपाईँलाई थाहा छ। अनि निरन्तर मूल्याङ्कन फेरि 62को पाठ्यक्रम अनुसार 63बाट लागू भएको भन्ने कुरा पनि थाहा छ। अब तपाईँले लिङ्क गर्न सिक्नुपर्छ। 63-64मा कुन कतिौँ योजना चलेको थियो होला? हो, त्यति बेला चाहिँ नवौँ योजना चलेको थियो। यसरी छुट्याउन सक्नुपर्छ कि नवौँ योजना भन्दा बित्तिकै अब हाम्रो चाहिँ निरन्तर मूल्याङ्कन भनेको त 63बाट कक्षा 1बाट लागू भएको। त्यति बेला चाहिँ कुन योजना थियो भन्दा 13बाट गन्दै गए पनि हुन्छ, 18-19मा एउटा प्लान होलिडे हुन्छ, अर्को 47-48, 48-49मा हुन्छ, दोस्रो त्रिवर्षीय थियो, अरू पञ्चवर्षीय थिए। ती कुरा तपाईँले जिके पढेपछि पनि यता काम लाग्छ है। निम्न कुन आधारमा परीक्षणको विश्वसनीयता निरूपण गरिन्छ? ल निम्न कुन आधारमा परीक्षणको विश्वसनीयता निरूपण गरिन्छ? विश्वसनीयता कसरी हेरिन्छ भन्न खोजेको। विश्वसनीयता हेर्दाखेरि विश्वसनीयता केसँग हेरिन्छ? उद्देश्यसँग हेरिन्छ त सिधै होइन। उद्देश्यसँगको सम्बन्ध कस्तो छ विश्वसनीयता निरूपण गर्ने भनेको। उद्देश्य परीक्षणको विश्वसनीयता, परीक्षण भन्नाले यहाँ के भन्यो भने प्रश्नले परीक्षण उद्देश्यसँग मेल खाँदो खालको परीक्षण छ कि छैन भनेको कि उद्देश्य र हामीले मूल्याङ्कन एउटै बनाउँछौँ नि धेरै पाठ्ययोजना बनाउँदा, हो कि होइन? मूल्याङ्कन जसलाई हामीले चाहिँ मूल्याङ्कन भने त परीक्षण गर्ने पनि हो, जानो कि जानेन भनेर क्लास हेर्ने हो। यामा केसीजी क्लास भइरहेको छ, यो त क्लास चलिरहेछ धमाधम। 25वटा क्वेसन छ है। हामी चाहिँ नि यो चाहिँ अन्तिम सेसनमा क्वेसन एन्सर 25वटा दिनको 25वटा क्वेसन छलफल गर्दै गएका छौँ। यसबाट नि एक दुईटा प्रश्न तपाईँहरूलाई चाहिँ नि जानकारीमा आओस् भन्ने किसिमले। ल 11, शिक्षक निर्मित परीक्षा केमा केन्द्रित रहन्छ? ल हेर्नुहोस्, शिक्षक निर्मित परीक्षा केमा केन्द्रित हुन्छ? शिक्षकले लिने परीक्षा हो शिक्षक निर्मित भनेको। यो विद्यार्थीको गृहकार्यमा हो कि अन्तिम परीक्षाको तयारीमा हो कि पाठ्यक्रमको समष्टिगत उपलब्धिमा हो कि कक्षा कोठाको पठन पाठनमा, केमा केन्द्रित हुन्छ? यहाँनिर तपाईँहरू कन्फ्युजन अलिकति हुनुभयो। अन्तिम परीक्षा भन्दा बित्तिकै यो स्ट्यान्डर्डाइज पनि हुन्छ, शिक्षकको मात्रै हुन्न। शिक्षकले गर्ने भनेको त कक्षा कोठा आफूले पढाएका आधारमा परीक्षा लिने हो। ल ओके राजेन्द्रजी, पक्का स्योर हो, कक्षा कोठामा आधारित हुन्छ कि शिक्षक निर्मित परीक्षा त जति पढाइयो त्यहीँबाट क्वेसन झिकेर पनि त गरिन्छ बेला बेला, टर्महरू फर्स्ट टर्महरू सेकेन्ड टर्म होइन अन्य। एकदम फर्मिलाजी। ल चिप्लियो धर्मराजजी, केही छैन, अर्को मिल्छ। प्रश्नको कठिनाइ स्तर गणना गर्दा जवाफ नदिएको प्रश्नलाई कसरी गणना गरिन्छ? जवाफ नदिएकोलाई कि जो जवाब दिएन। हामीले चाहिँ कठिनाई स्तर, प्रश्नको कठिनाई स्तर गणना गर्दैछौँ। यहाँ प्रश्न बुझ्नुहोस् है, कठिनाई स्तर कि मिलाएको हुन पर्यो कि बिगारेको हुन पर्यो नि त। कठिनाई स्तर यति मिले यति मिलेनन् भन्न पर्ने हुन्छ। अब चाहिँ नि यहाँ फेरि जवाफै दिएन कि जो भनेन भने त्यसलाई के गर्ने? कस्तो मिठो। फिजिकल क्लास काठमाडौँ बागबजार बुटोल। ल यो प्रश्नले धेरै साथीहरूले मिलाउनु भयो, धेरैलाई चाहिँ नि यसले जोग्या। प्रश्न एकदम सजिलो। ल हेर्नुहोस्, प्रश्नको कठिनाई स्तर, यहाँ पहिला प्रश्न बुझ्नुहोस् है। कठिनाई स्तर गणना गर्दा जवाफ नदिएको प्रश्न, अब ठिक उत्तर मिलाउनेको सङ्ख्या अपन गलत उत्तर दिनेको सङ्ख्या भन्न पर्छ हामीले। कठिनाई स्तर कतिजनाले ठिक गरे कतिले बेठिक गरे, बल्ल पर्सेन्ट आउँछ। अब यहाँ चाहिँ नि त्यस्तो प्रश्नलाई हामीले अब यहाँ गलत जवाब अन्तर्गत ठिक जवाब अन्तर्गत राख्न पाइएन, कुल जवाबमा कम गर्नै पाइएन। ल यो चाहिँ वास्ता नगर्ने हुन पर्यो। अब घटाउन नि मिलेन, ठिक उत्तरमा घटाउन वा प्रश्नै न उत्तरै नदिएपछि त यो चाहिँ नि सस्पेन्समा रहने भयो कि। हामीलाई ठिक र बेठिक कति मिलाए कतिवटा गलत गरे भन्ने चाहिन्छ। ल हेर्नुहोस् सुषमाजी, प्रश्नको कठिनाई स्तर गणना गर्दा हामीलाई के चाहिन्छ भने कति प्रश्नको जवाब ठिक दिन सके, कति पर्सेन्टले, कति पर्सेन्टले बेठिक दिन सके, गलत दिए अथवा ठिक मिलाउनेको सङ्ख्या कति भनेर बल्ल निकालिन्छ नि। 70% भन्दा बढीले मिलायो भने सजिलो मान्न पर्यो, 30%ले मात्रै मिलायो भने गलत मान्न पर्यो। अब प्रश्नको जवाबै दिएनन् भने त त्यसलाई वास्तै गर्न भएन, गणना गर्न मिलेन भन्न खोजेको मात्रै हो कि। ल अर्को छ, मूल्याङ्कन र मापन बीचको सम्बन्ध कस्तो रहन्छ? 13मा मूल्याङ्कन र मापन बीचको सम्बन्ध कस्तो रहन्छ? मूल्याङ्कन र मापनमा के सम्बन्ध हुन्छ? मापनले अङ्क निर्धारण गर्छ भने मूल्याङ्कनले मूल्य निर्धारण गर्छ। यति मिठो प्रश्न यही छ त, होइन? मापन भनेको 100मा कति ल्यायो भन्ने हो। मापन भनेको 100मा चाहिँ 50 ल्यायो, यो मापन भयो। अङ्क निर्धारण गर्छ भनेको 50 ल्यायो यी भने मूल्याङ्कन भनेको यसको मूल्य गुणात्मक र परिमाणात्मक लेखाजोखा साथै मूल्य समेत निर्धारण गर्नुलाई मूल्याङ्कन भनिन्छ भनेर भनेको है। ठ्याक्कै त्यो प्रश्न त कठिन मान्य नि, धेरैको मिलाउन नसकेपछि त कठिन भयो, एकदम कठिन प्रश्न हो। ल 14मा जाऊँ। एकदमै मापन साध्य हो भने मूल्याङ्कन साधन हो, मिलेन नि। मूल्याङ्कनको पनि एउटा साधन पो हो र त मापन त साध्य हो भन्न त मिलेन नि, त्यही भएर खको मिलेन। मूल्याङ्कन ठुलो कि मापन ठुलो? मापन त मूल्याङ्कनको एउटा पार्ट्स मात्रै हो, परीक्षाबाट कपी चेक गर्ने मात्रै कुरा हो। भनेपछि त्यो साध्य त होइन नि, साध्य त पाठ्यक्रम हो, पाठ्यपुस्तक साधन हो भने जस्तो मेन चिज हुनुपर्छ कि साध्य हुनलाई। हो सुस्मिताजी बुझ्नुभयो? ए हो भन्नुभयो, ल ठिक छ। हो त्यसै बुझ्न पनि पर्छ, कतिपय कुरा बुझ्दै पनि जानुपर्छ है। साङ्ख्यिकीय मापन विश्लेषणको प्रमुख उद्देश्य अथवा ध्येय के हो? साङ्ख्यिकीय मापन, सङ्ख्यात्मक रूपमा मापन गर्नु अथवा विश्लेषणको कुन हो? किन सङ्ख्यात्मक रूपमा चाहिँ यसको विश्लेषण गरिन्छ मापनको भन्दा मूल्याङ्कन हो। बी, मूल्याङ्कन पद्धतिलाई पृष्ठपोषण प्रदान गर्न। कहाँनिर चाहिँ कमी कमजोरी भयो, अङ्क दिएर कति आयो भनेपछि त यहाँ यति आउन पर्ने, किन आएन, यो भयो भनेर चाहिँ भन्न सकिन्छ नि त। त्यसैको लागि मूल्याङ्कन पद्धतिलाई पृष्ठपोषण गर्न। ओके, 15मा जाऊँ। मूल्याङ्कन भन्नाले के बुझिन्छ? मूल्याङ्कन भनेको के हो? यो त सबै साथीहरूले ए भन्नुभएको छ, ए क भन्नुभएको छ, ए भन्नुभएको छ। उपलब्धिको लेखाजोखा गर्ने निरन्तर प्रक्रिया हो, अन्त जानै नपर्ने रहेछ होइन। यति मिठो कमै आउँदो रहेछ सुरुमै। उपलब्धिको लेखाजोखा गर्ने कस्तो आयो भनेर निरन्तर चाहिँ प्रक्रिया भनेको मूल्याङ्कन हो। ल अब 16मा जाऊँ। शिक्षकले तयार गरेको प्रश्नपत्रले कक्षामा सुयोग्य र अयोग्य विद्यार्थीलाई स्पष्ट रूपमा छुट्याउन सक्यो भने त्यसलाई के भनिन्छ? छुट्याउन सक्ने, योग्य र अयोग्य भनेर छुट्याउन सक्यो भने त्यसलाई के भनिन्छ? शिक्षकले तयार पारेको प्रश्नपत्रले कक्षामा योग्य र सुयोग्य, योग्य अयोग्य के जान्ने र नजान्ने छुट्याउन सक्यो भने के हुन्छ? ल अप्सन पढ्नुहोस् त, विभेदकारिता, व्यापकता, वैधता, व्यावहारिकता। के हो? हो विभेद, छुट्याउन सक्नु, जान्नु नजान्नु छुट्याउन सक्नु भने विभेद हो, विभेदीकरण। Very good, no doubt. निरन्तर विद्यार्थी मूल्याङ्कनको आवश्यकता तल उल्लेखित मध्ये कुन होइन? निरन्तर विद्यार्थी मूल्याङ्कनको आवश्यकता तल उल्लेखित मध्ये कुन होइन? तलका मध्ये कुन होइन? निरन्तर विद्यार्थी मूल्याङ्कनको आवश्यकता, ल हेर्नुहोस्, सुधारात्मक शिक्षण गर्न चाहिन्छ, तह पुरा गर्ने दर र सिकाइ उपलब्धि स्तरमा वृद्धि गर्न चाहियो, वार्षिक परीक्षाको नतिजामा सुधार ल्याउन, निरन्तर विद्यार्थी मूल्याङ्कनले यो भएन। बालमैत्री सिकाइ मूल्याङ्कन वातावरण बनाउन चाहियो। ग वार्षिक नतिजाको परीक्षाको नतिजामा यो भनेको निरन्तर नभएर निर्णयात्मकतिर जान्छ, अथवा अलिअलि मिले पनि खासमा चाहिँ यो मिलेन। प्राप्त अङ्क र परिणामको आधारमा गुण तथा परिमाणको मूल्याङ्कन गर्नु केसँग सम्बन्धित हुन्छ? ल हेर्नुहोस्, प्राप्त अङ्क र परिमाणको आधारमा गुण तथा परिमाणको मूल्याङ्कन गर्नु, गुण र परिमाणको मूल्याङ्कन गर्नु हैन, केसँग सम्बन्धित छ? अब यहाँ अङ्क र परिणामको आधारमा गुण र परिणाम मूल्याङ्कन गर्नु भनेपछि त सक्षमता, अहिले हामी सक्षमता दक्षता मूल्याङ्कन गर्नेतिर गुण र परिमाणको मूल्याङ्कन गर्नु सक्षमता हो। कुन प्रश्नमा तुलना गर्ने क्षमता बढी हुन्छ? ल हेर्नुहोस्, तपाईँको क्षमता चाहिँ चेक गरिने भयो यहीँ। तुलना गर्न सबभन्दा बढी तुलना गर्ने क्षमता बढी हुने प्रश्न कुन हो? तलका मध्ये कुन होला तुलना गर्ने प्रश्नमा रहेर तपाईँले तुलना गर्ने कि खाली ठाउँ भर्ने हो कि बहीको बेल हो कि जोडा मिलाउने हो कि ठिक बेठिक हो? ल तपाईँहरू यहाँनिर बरु प्रश्न बुझ्नु भएन, भावनाजी प्रश्न बुझ्नु भएन। प्रश्नले के भन्यो भने कुन प्रश्नमा तुलना गर्ने क्षमता बढी हुन्छ? तुलना गरिन्छ, दुईटामा हामीले तुलना गरिन्छ कि यो हो कि यो हो कि। तुलना भनेको त दुईटा लिएर तुलना गर्ने हो नि त। अब तपाईँले तुलना गर्दाखेरि त अरू प्रश्नमा भन्दा तुलना गर्ने के तुलना हामीले त दुईटा यो क भयो कि क, ल हेर्नुहोस् त, कि ठिक कि बेठिक, ठिक होला कि बेठिक होला, ठिक होला कि बेठिक होला, तुलना गरिरहेको कि दुईटा। प्रश्नले अर्कै भन्यो, तपाईँहरूलाई चाहिँ यहाँ झुकिनु भयो। 19 को घ के भन्नुभयो, यो कतिर गयो कि क। यहाँ प्रश्नले तपाईँहरूलाई चाहिँ नि झुक्कायो कि कुन प्रश्नमा तुलना गरिन्छ। तुलना गर्ने भनेको के हो? एकदमै तपाईँको ठिक छ राणाजी। लङ्कजी तपाईँको पनि ठिक छ है। हो झुकिनु भयो रिनाजी, एकदमै एउटाले खायो भन्नुभयो। यहाँ यसले यहाँ सिधै भनेको थियो कि तुलना गर्ने क्षमता बढी हुने, अरूमा खाली ठाउँ भर्नेमा त यहाँ त मेन शब्द झिकेको हुन्छ, तर चाहिँ त्यहाँ सजिलो शब्द धेरै माइन्ड लाउनु पर्ने शिलाजी, एकदमै धेरै साथीहरू झुक्किनु भयो। 50% तुलना गर्ने कि ठिक हो कि बेठिक हो कि ठिक हो कि बेठिक हो कि, दुईटा मात्रै तुलना हुन्छ नि त। तुलना भनेपछि दुईटामा तुलना गरिन्छ नि त। हो यसरी घरिघरि चिप्ल्याउँछ पनि, यसलाई ख्याल गर्नुपर्छ। यही हो, पढेर मात्रै भएन, यो त कन्फर्म जानेको प्रश्न हो, तर चिप्ल्याउँछ, तुलनाले डुबा डुबा डुबा, अब के गर्ने, केही छैन। यस्तै प्र्याक्टिस भनेकै यही हो त, अहिले डुबाएर टेन्सन छैन कि प्र्याक्टिस हामी यसैका लागि गरेको त। यस्ता सजिलाले पनि हामीलाई डुबाउने हो। कुन ठिक कुन बेठिक भनेर तुलना गर्न सकिन्छ भन्नुभएको छ अमृताजीले। हो यसरी हो नि त। ल 20मा जाऊँ। तलका मध्ये कुन परीक्षण नीति परीक्षाभित्र पर्दैन? परीक्षाभित्र नपर्ने कुन परीक्षण नीति पढ्नुहोस् है, पढ्नुहोस् है, परीक्षाभित्र पर्दैन। लिखित परीक्षा, मौखिक परीक्षा, प्रयोगात्मक परीक्षा, यिनी परीक्षाभित्र परे, नपर्ने यही स्तरयुक्त परीक्षालाई पर्दैन। हो अब बिर्सिँदैन भन्नुभएको छ, ठिक छ, यो पनि राम्रो कुरो हो। ल 21मा जाऊँ। वैकल्पिक प्रतिक्रिया प्रदर्शन गर्ने प्रश्नलाई चलन चल्तीमा के भन्ने गरिन्छ? ल प्रश्न बुझ्नुहोस् है, प्रश्न वैकल्पिक प्रतिक्रिया, अब तिखारिने हो, मजाले तिखारिने हो। अब यहाँ 21मा आयो तिखारिने प्रश्न, 21 मिलाउनु भयो भने तिखारिनु भयो भन्ने बुझिन्छ है। वैकल्पिक प्रतिक्रिया प्रदर्शन गर्ने प्रश्नलाई चलन चल्तीमा के भन्ने गरिन्छ? हो ल धेरै साथीहरूले क भन्नुभयो। जो हामीले अहिले यहाँ वैकल्पिक प्रश्न भनेका छौँ, यो चाहिँ वैकल्पिक भनेकै बहुवैकल्पिक हो। ए 100% क, यही चारवटा अप्सन मध्ये चाहिँ नि यो प्रतिक्रिया वैकल्पिक प्रतिक्रिया प्रदर्शन गर्ने। धेरै साथीको मिल्यो अहिले चाहिँ, यो 100% नै मिल्यो लगभग। यसमा खासै दिमाग खर्च भएन हैन, सिधै भयो। निरन्तर मूल्याङ्कन क्यासलाई पहिलोपल्ट कुन जिल्लामा लागू गरिएको थियो? चिस्या सुइक भन्ने सूत्र पढिन्थ्यो नि हामीले, लागू गरिएको थियो कुन जिल्लामा? चिस्या सुइक, चितवन, स्याङ्जा, सुर्खेत, इलाम, कञ्चनपुर। कहाँ छ अब अप्सन? चिस्या सुइक भनेर पढ्ने हो। चितवन, स्याङ्जा, सुर्खेत, इलाम, कञ्चनपुर। अब यहाँ चाहिँ नि स्याङ्जा त थियो काठमाडौँ परेन, इलाम थियो डोटी परेन, सुर्खेत थियो कास्की परेन, दुइटै पर्ने भनेको चितवन र इलाम भयो, एकदम 100%। ल 23मा जाऊँ। ल धेरै साथीहरूको मिलाउनु भएको छ। मापन भन्नाले के बुझिन्छ? के हो मापन भनेको? तिखार्ने निखार्ने लास्टमा शिक्षक सेवामा पस्ने, ठिक छ, एकदम राम्रो कुरा। मापन भन्नाले परिमाण, मापन भनेको अङ्क दिनु हो नि त। तपाईँले अङ्क दिनु हो भनेपछि परिमाण परिमाणात्मक कुनै वस्तु घटना विषयको परिमाणात्मक विवरण दिनु। परिमाणात्मक विवरण दिनु भनेको नेपालीमा 100मा कति ल्यायो भन्नु एउटै कुरा त हो नि, अर्थ मात्रै जाने एउटै हो, अर्थ भाषा मात्रै फरक हो। भनेपछि त परिमाणमा सङ्ख्यामा व्यक्त गर्नु भनेको मापन हो, 50मा 100मा 50 ल्याउनु भनेको मापन हो भने बुझेपछि यसले भन्न खोजेको पनि बुझ्न पर्छ है। ल 24मा जाउँ। प्रश्नपत्र निर्माण गर्नु अघि विशिष्टीकरण तालिका निर्माण गर्नुको मुख्य उद्देश्य के हो? मापन भनेको अङ्क दिने नै हो, अङ्क भनेको परिमाण हो के, परिमाण भनेको सङ्ख्या हो, सङ्ख्या भनेको अङ्क हो, त्यसरी जान पर्यो कि। मापन भन्दा बित्तिकै परिमाण, मापन भनेको अङ्क दिनु हो, अङ्क भनेको परिमाण हो, परिमाण भनेको सङ्ख्या हो, यो एउटै कुरा हुन् कि। ल 24मा हेर्नुहोस् त, 24ले के भन्यो? विशिष्टीकरण तालिका निर्माण किन गरिन्छ? 24को परीक्षणमा विषयगत सबै विशिष्टीकरण तालिका प्रयोग गर्नु भनेको सबै पाठलाई समेट्नु हो, सबै पाठ समेट्नु भनेको विषयगत वैधता हो। विषयगत वैधता भनेको के हो? सबै विषयवस्तुलाई समेट्न सक्ने गुणलाई विषयगत वैधता भनिन्छ सबै विषयलाई भनेपछि अब विशिष्टीकरण तालिका निर्माण गर्नु पनि मुख्य उद्देश्य भनेको सबै पाठबाट प्रश्न परुन् भन्ने हो। 100% ग। ल 25मा जाऊँ। मूल्याङ्कनलाई निर्णयका लागि आवश्यक सूचना प्रदान गर्ने पद्धतिको रूपमा कसले परिभाषित गरे? मूल्याङ्कन भनेको निर्णय गर्नको लागि सूचना प्रदान गर्छ भनेर डेनियल स्टबिमले भने। ल यो परिभाषा चाहिँ तपाईँलाई थाहा थिएन होला। ल सीको भने मैले। ल भेरी गुड। ल आजका चाहिँ हाम्रा 25वटा क्वेसन, फेरि पनि ग 100% भन्नुभएको छ। ल तपाईँहरूका चाहिँ 25वटा क्वेसन चाहिँ हामीले मोटामोटी यहाँ राखियो।